प्रथम पङ्क्तिमा शान्तिरानी एचएस स्कुल, दोस्रो पङ्क्तिमा सोनादा होली क्रस एचएस स्कुल, 3 नम्बरमा सोनादा एचएस स्कुल, 4 नम्बरमा सम्बोडिया टिबेटन स्कुल, 5 नम्बरमा सेन्ट पिटर्स सेकेन्डरी स्कुल, 6 नम्बरमा ग्रिन हिल इङ्ग्लिस स्कुल, यसै क्रमले 7 नम्बरमा एमएसके नयाँ कमान अनि 8 नम्बरमा एमएसके सुनारबस्तीलाई हामी क्रमबद्ध ढङ्ग।
यो के को लागि हो?
यो टोयलेटको लागि, लेडिज टोयलेट।
टोयलेटको लागि बारबेरको लागि है? बारबेर गर्नु है?
अझै भाइ के को लागि हो?
यो हाम्रो टोइलेट।
टोइलेटको केटाकेटीको लागि?
हजुर हजुर हजुर, विशेष गरी लेडिजहरूलाई अलिक असुविधा भयो कि
ठिक छ ठिक छ। हाम्रो रुपेन सर के को लागि हो?
यहाँ गर्ल्स टोइलेट नानीहरूलाई असुविधा हुन्छ भनेर अब यो खाल्डो पारेर यहाँ बारबेर गरेर गर्ल्स टोइलेट।
एकदम ठिक छ ठिक छ। यो बन्दोबस्त भएको थिएन नि त है यसको है। एकदम।
र यसरी नै है।
हजुर।
र अब किनकि लेडिजहरूको लागि चाहिँ अलिक सेफ्टीसँगले नै बनाउनु पऱ्यो।
ल हो
कतिजना अब यहाँ गार्जेनहरू हुनुहुन्छ है, र आफ्नै नानीहरू आफ्नै छोरीहरू सम्झेर चाहिँ हामीले यो काम गर्छौँ।
हो त हो, बनाइदिनु पर्यो हो त हो। हुन्छ हुन्छ। यो चाहिँ महिला ठडाउने छ। यो चाहिँ लेडिजहरूको लागि, नानीहरू लेडिजहरूको लागि चाहिँ टोइलेट बनाइदिएको रहेछ है। र टोइलेट चाहिँ यस्तो खालको सिस्टम बनाइदिएको रहेछ, ठुलो खालको, एकदम ठुलो बलियो खालको, मजाको। एक दिनको लागि पनि अब यस्तो दामी बनाइदिएको छ है टोइलेट चाहिँ। टोइलेटहरू पनि यस्तो अब दामी पाराले इन्तजाम गरिदिएको छ है। यो पानीले भिज्छ भनेर चाहिँ माथिबाट फेरि पालहरू पनि टालिदिएको रहेछ है। गोराबारीमा चाहिँ 15 अगस्ततिर जे कुरो कार्यक्रम गर्दाखेरि चाहिँ टोइलेटको नै एकदम असुविधा हुँदो रहेछ है। यो कुरोमा अलिकति पहिल्यैदेखिको कम्प्लेन पनि थियो र अहिले चाहिँ हाम्रो यहाँ कमिटीद्वारा चाहिँ एकदम दामी बनाइदिएको छ है। यो महिलाले गर्दा पनि असुविधा भएको थियो नि त हिँड्नु है। त्यही त यो ओहोरदोहर गर्नु हो नि, गाउँ एकदम डल्लै क्लियर। पहिलादेखिको मैला थिएछ नि त यो, अहिले यहाँको मात्रै मैला होइन नि त होइन, पहिलादेखिकै मैलाहरू थिएछ र अहिले साफसफाइ पनि भयो है। र यहाँबाट सट्टै आएर हिँड्नेमा चाहिँ फोहोर नहोस् भनेर चाहिँ सट्टै यहाँबाट चाहिँ आएर चाहिँ यहाँ चाहिँ टोइलेट बनाइदिएको छ। र यहाँबाट चाहिँ सट्टै छिर्दाखेरि चाहिँ यहाँ चाहिँ काँडे तार थिएछ। यो तार थिएछ किनभने यहाँ सपोर्टिङ दिएको थिएछ नि त यो बारलाई, कि बारलाई सपोर्टिङ दिँदाखेरि चाहिँ यो काँडे तार लगाएको थिएछ यहाँ। यो काँडे तारलाई पनि मजाले बेन्ड गरेर, गत्ताले बेन्ड गरेर चाहिँ यहाँ सट्टै टोइलेटपट्टि छिर्ने चाहिँ बनाइदिएको रहेछ है। के हो यो चाहिँ? बिस्कुट हो?
नानीहरू अलिकति नानी प्रायः लन्च भ्याएको छ कि र पनि बिस्कुट चिया बिस्कुट एकैछिन ल, यहाँ 60वटा गरिदिनु पहिला, होली क्रस 60वटा गरिदिनु, 60वटा है। ल भाइ, पानी यहाँ छ ल, पानी ल। तपाईँ कुन सेन्ट पिटर कतिजना छ? हजुर 70 70जना रहेछ सेन्ट पिटर। गनिदिनु त 12 5 7 12 दिनुहोस्, पानी लानुहोस् न ल, पानी ल।
एउटामा कतिवटा हुन्छ? कार्टुनै दिई बनाउनु नि, कार्टुन भयो भने।
1272, 1272, 1272 रहेछ ल। आफ्नो भयो बुझ्नु होला कि लग्यो त। कतिजना 40 40 भन्दा 1248 चारवटा हाल्नु न।
हेलो, फेरि पनि हामी प्राइमेरी सेक्सन स्कुलका डान्स कम्पिटिसन शिक्षक एवं शिक्षिकागण, दिव्य ज्योति एकाडेमीका शिक्षक एवं शिक्षिकागण, यसै प्रकारले होली क्रस प्राइमेरी स्कुलका शिक्षक एवं शिक्षिकागण, यस्तै प्रकारले स्काउट मिसन जुनियर बेसिक स्कुलका एवं शिक्षिकागण, त्यस्तै प्रकारले गुड होप एकाडेमीका शिक्षक एवं शिक्षिकागण, पाइन रुट्स एकाडेमीका शिक्षक एवं शिक्षिकागण, ब्लू डट इङ्ग्लिस स्कुलका शिक्षक एवं शिक्षिकागण, गड वेजन एकाडेमीका शिक्षक एवं शिक्षिकागण, साथै अमर ज्योति प्राइमेरी स्कुलका शिक्षक एवं शिक्षिकागणहरूलाई केही दिन।
मैले त उयोबाट यो रिङलाई चाहिँ उयोबाट बनाएको थिएँ। बिचमा भयो नि त, असाउँदै त्यो चाहिँ असाउँदैन।
लो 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 हिजोको हाम्रो इन्डिपेन्डेन्टको प्रेसिडेन्ट। होइन, अहिले ठुलो बनाउनु पर्छ। भयो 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 भयो।
अगाडिपट्टि राख भाइ त्यो।
अगाडिपट्टि राख्न बाँसलाई चाहिँ।
हौ त्यो बाँस।
तर अनुहार पनि यता देखा।
माथि चेपेन झन्डा। चेप्नु पर्छ होइन?
चेपेको छैन, चेपेको छैन, चेपेको छैन। माथि नै।
कहाँबाट झऱ्यो?
ठिकै छ सर, हेर है।
एकदम एकदम राम्रो हुँदैछ।
कहाँ हो पोस्ट भएको पुगेको छु न।
पुगेको छ, डल्लै छ अझै। ऊ पर हो।
म त पोस्ट भएको पुगिसकेँ जस्तो लाग्छ।
पुग्नै आँट्यो अब। त्यस्तो हो नि पारा।
आज 13 तारिकको दिन है त यहाँ चाहिँ 15 अगस्तको चाहिँ हाम्रो यहाँ प्रेसिडेन्ट हुँदछ र प्रेसिडेन्टलाई चाहिँ आज म एक दुई कुरा सोध्दैछु, किनभनेदेखि यो प्रेसिडेन्टलाई चाहिँ आज 15 अगस्त भनेको चाहिँ एकदमै अब हाम्रो भारतभरि नै मनाइन्छ र आज चाहिँ उहाँलाई म सोध्दैछु। र आजको यो 15 अगस्तको चाहिँ तपाईँ रहेछ है, प्रेसिडेन्ट रहेछ र के कस्तो सुविधाहरू असुविधाहरू भइरहेको छ यो गोराबारीमा चाहिँ तपाईँहरूलाई अहिले घडी?
नमस्कार। त्यस्तो प्रब्लम त छैन, अब सबैले एउटा जुन कोअर्डिनेसन यहाँको लोकलवासीहरू भयो होइन, साथसाथै हाम्रो सोनादावासी सम्पूर्ण हाम्रो स्कुलहरूले भयो, सबैले नै सहयोग, सम्पूर्ण सहयोग दिइरहेको छ। राम्रो अर्गनाइज मलाई लाग्छ राम्रो भइरहेको छ, किनभने सबैको सहयोग आज हुँदैछ। हेर्नुहोस्, आज तपाईँको फाइनल रेसल थियो, आज पनि राम्रो प्रकारले एउटा डिसिप्लिन वेमा नै आज भयो भन्ने न।
अब धेरै 2 वर्ष 3 वर्षको कोभिडको अन्तरालपछि चाहिँ आज फेरि यस 2022मा चाहिँ फेरि अब एउटा मौका पाए होइन, एउटा 15 अगस्त 15 अगस्त मनाउने मौका पायो र यसमा चाहिँ तपाईँहरूको के कस्तो लागेको छ तपाईँहरूलाई?
हजुर,
के स्टुडेन्टहरूको बारेमा टिचरहरूदेखिको लिएर कस्तो फिडब्याक पाइरहेको भएको छ?
त्यही त तपाईँको के लाग्छ भन्दाखेरि अब 2 वर्षको जुन कोभिड जुन अब प्रोटोकल थियो, अब सोसियल डिस्टेन्सको कुरोहरू थियो है, त्यसले गर्दा त्यसलाई पनि हामीले बिफोर लास्ट इयर र बिफोर लास्ट इयर चाहिँ अब त्यो हुन सकेन, किनभने त्यो कोभिडको कारणले गर्दा त्यो प्रोटोकल फलो गर्नै पर्थ्यो, त्यसले गर्दा हुन सक्यो। योपालि चाहिँ अब हामीले एउटा सोनादावासीले नै एउटा के सोच्यौँ भन्दाखेरि एउटा 15 अगस्त चाहिँ एउटा मोस्ट इम्पोर्टेन्ट यो इभेन्ट हो भारतको, त्यसले गर्दा हामीले यसलाई चाहिँ एकदमै हर्ष, एकदमै खुसी साथ मनाउनुपर्छ भन्ने जस्तो लागेर नै हामी सरसल्लाह भएर सबैको सल्लाह स्कुलको, लोकलको, यो हाम्रो यो जुन पब्लिकको दाजुभाइ आमा बाबा सबैको सल्लाह लिएर चाहिँ हामीले योपालि गर्न गइरहेको छौँ। त्यसले गर्दाखेरि राम्रै कोअर्डिनेसन राम्रै पाइरहेको छ हाम्रो भाइ बहिनीको, हाम्रो भनौँ त हाम्रो कम्युनिटी, यो माने कमिटीको सबै भएर नै आज हामी लागि परिरहेको छौँ। अब 15 अगस्तलाई चाहिँ एउटा राम्रो प्रकारले नै एउटा भनौँ न मनाउने।
योपालि अब यति दामी भएछ है हुनु चाहिँ, तर फुटबलहरू पनि राखेको छ गर्ल्सको दिनको लिएर होइन, बोइसहरूको पनि राखेको रहेछ है र 15 अगस्तको दिन चाहिँ फाइनल रहेछ र यो हाम्रो जुन चाहिँ 15 अगस्तको दिन चाहिँ फाइनल पनि छ है, तपाईँहरूको फुटबलहरूको फाइनल छ र के कस्तो फिडब्याक छ भनेको तपाईँहरूलाई चाहिँ मैले क्या यो स्टुडेन्टहरूको दिनको लिएर टिचर्सहरू चाहिँ कस्तो खालको?
हजुर, राम्रो छ। फुटबल चाहिँ तपाईँको के छ भन्दाखेरि हामीले एउटा इन्टर स्कुल राख्ने एउटा जुन हामीले सोच्यौँ, किनभने स्कुल विशेष स्कुल जुन इन्टर अब यो न्यू जेनेरेसनलाई नै हामीले मोटिभेट गर्ने खालके सोचेको छौँ, किनभने स्कुल लाइफ भनेको तपाईँलाई थाहै छ, यति बेला नै हो सबै कुरो गर्ने। त्यसले गर्दा यो फुटबल पनि वान पार्ट अफ एउटा लाइफको एउटा पार्ट हो करियर बनाउनुको लागि। त्यसले गर्दा स्कुल सबै सर गुरुआमाहरूको सरसल्लाह लिएर नै हामीले योपालि चाहिँ स्कुललाई why not स्कुललाई हामीले एउटा मौका दिनुपर्छ भनेर नै हामीले इन्टर स्कुल फुटबल टुर्नामेन्ट राख्यौँ र विशेष बोइज एन्ड गर्ल अनि गर्ल्सको पनि बोइज एन्ड गर्ल दुईजनाकै राखेको छौँ। त्यसले गर्दाखेरि अहिले अब तपाईँलाई भन्नुपर्दा हाई स्कुल भर्सेस हाम्रो ग्रिन हिलको फाइनल छ, अनि एउटा हाम्रो होली क्रस भर्सेस माथि हाई स्कुल सोनादा हाई स्कुलको फाइनल छ। राम्रो छ उहाँहरूको प्र्याक्टिस, अहिले पनि हेर्नुहोस् न ग्राउन्डमा उहाँहरूको प्र्याक्टिस चलिरहेको छ। त्यसले गर्दा योपालि लाग्छ मलाई अब राम्रोसितले नै राम्रो प्रकारले नै एउटा सम्पन्न हुन्छ होला जस्तो लाग्यो।
कतिवटा स्कुलले चाहिँ भाग लिएको छ र कति सौ जस्तो चाहिँ मान्छे स्टुडेन्टहरू होला जस्तो छ?
लगभग तपाईँको म्याक्सिमम् तपाईँले स्कुल हामीले भनेपछि म्याक्सिमम् सोनादाको स्कुलको म्याक्सिमम् स्कुलहरूले चाहिँ पार्टिसिपेट गरेको छ। उहाँहरूले टिचर्सहरूले स्टुडेन्टहरूले राम्रो प्रकारको नै इन्भल्भमेन्ट दिएको छ। हाम्रो मोर देन 1700 स्टुडेन्टको चाहिँ लगभग हामीले यहाँनिर डाटा कलेक्सन गरिसकेका छौँ स्टुडेन्ट आउने मात्रै। अन्त त्यसले गर्दाखेरि लाग्छ अब त्योभन्दा बेसी, किनभने त्यहाँबाट उता त रेस्टहरू त उहाँहरू हेर्नु आउनुहुन्छ, एज अ पब्लिक भएर आउनुहुन्छ। त्यसले गर्दा लाग्छ धेरैभन्दा धेरै नै जमघट हुन्छ जस्तो लागेको छ।
किनभने यो बस्ने ठाउँहरू बनाइदिनु भएको रहेछ है मजाको, यो ठाउँहरू आफ्नो आफ्नो स्टुडेन्टहरू बस्ने त होला नि है, आफ्नो आफ्नो स्कुलको बस्नेहरू त होला नि है।
हजुर हजुर, त्यो हजुर हजुर, यो चाहिँ त्यसलाई चाहिँ हामीले विशेष यो भन्डल लगाइसकेपछि चाहिँ हामीले एउटा प्ले कार्ड लगाइदिन्छौँ स्कुलको, त्यसलाई चाहिँ इजी मान्छेलाई पछि गएर सुविधा होस् भनेर, या माने स्टुडेन्टलाई चाहिँ सुविधा होस् भनेर चाहिँ हामीले प्ले कार्ड अहिले चाहिँ हामीले अन्डर प्रोसेसमै छ।
हजुर,
यो सायद भोलि चाहिँ कम्प्लिट हुन्छ होला, 14मा चाहिँ कम्प्लिट भइसकेपछि हामीले प्ले कार्ड चाहिँ लगाइदिएर चाहिँ उहाँहरूलाई सुविधा सबै यहाँ उतापट्टि टोयलेटहरू छ, गर्ल्सको लागि राम्रो प्रकारले मिलाइदिएको छौँ होइन, त्यसले गर्दा बोइसको लागि पनि बनाइराखिदिएको छौँ।
हजुर हजुर।
त्यसले गर्दा सबैले योपालि चाहिँ अलिकति सुविधा नै, किनभने कम्प्लेनहरू हुन त कति गर्दा गर्दा कतिवटा होला, र पनि जे सक्दो कमिटीको थ्रुले चाहिँ अब धेरैभन्दा धेरै सुविधा दिने सोचिरहेको छौँ।
भनेपछि तपाईँको भोलिन्टियरहरू चाहिँ प्रायः चाहिँ
हजुर, भोलिन्टियरहरूको जुन एउटा जुन छ उहाँहरूले अब मोर देन 100 भोलिन्टियर्स हामीले यहाँनिर अप्लाई गर्ने सोचेको छौँ। आज धेरैले नै हामीलाई सहयोग, भोलिन्टियरहरूले धेरै दिनदेखि नै उहाँहरूले हामीलाई धेरै सहयोग गरेर आज सिङ्गल पर्सनले त कुनै पनि कुरो गर्नु हुँदैन, सम्भव छैन। यो पनि यत्रो ठुलो एउटा कार्यक्रम हो एउटा यो, त्यसले गर्दाखेरि भोलिन्टियरहरूको धेरैभन्दा धेरै उहाँहरूले पनि अब सहयोग गरेको थियो भने लाइनिङ गर्नुको लागि, यो मार्किङ गर्नुको लागि हरेक कुरो नै आज नेम लिस्ट उठाउनलाई हरेक कुरो नै सबैको भइरहेको छ।
भनेपछि स्टुडेन्टहरूले चाहिँ मजाले फेसिलिटीहरू चाहिँ पाउने भयो है, सुविधासँगले।
हजुर, उहाँहरूलाई अब हामीले सकेभर, हामीले बुझेको भर अब उहाँहरूलाई दिने चेष्टा गर्छौँ, किनभने प्रिभियस इयरकोलाई हेरेर योपालि अब अझै अलिकति प्रिभियस इयरमा पनि राम्रो अर्गनाइज थियो, त्यसलाई पनि अलिकति अब मध्यनजर अलिकति राम्रै दिने, अब बेस्ट अफ the best दिने नै एउटा छ कोसिस छ हाम्रो।
हुन्छ।